भ्रष्टाचारको मामलामा खाडीका मुलुकहरू एकदम सशक्त रूपमा लागेका छन् कि कतार हो, दुबई हो, युएई हो, अरू यिनीहरूले त आफ्नो विभाग र मन्त्रालय नै खोलेका छन्। त्यहाँ त अब तपाईँको देखिया छैन, त्यहाँ त भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ उसको खाडीको मुलुकमा त। अनि भ्रष्टाचार त न्यून नै छ नि त्यहाँ त, चोरको हात काटिदिन्छ त। अनि दिनको महिनाको एउटा त पक्का पक्की झुन्डिन्छ नि त्यहाँ पनि, पक्का पक्की झुन्डिन्छ, फरकै त झुन्ड्याइन्छ, भ्रष्टाचारी झुन्डिन्छ भन्नुहोस् न।
झुन्डिन्छ कि झुन्ड्याइन्छ? तर नेपालमा त फेरि कोही झुन्डिँदैनन्।
अब नेपालमा चाहिँ झुन्ड्यो भने यी चार पाँचजना यो माथिका छ नि टाउकेहरू, त्यो सबै झुन्डिनुपर्छ कानुन बनायो भने। कानुन बनाउनु बित्तिकै पाँचजना गए, जो अहिले तपाईँले सबैभन्दा ठुलो मान्छे नेपालको ठान्नु भएको छ नि, तिनीहरू गए। कानुन पनि धेरै बनाउनु पर्ने। भ्रष्टाचार निवारण ऐन 2059 को तपाईँको चाहिँ एउटा चाहिँ मतलब के भने भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने भन्ने, कारवाही कस्तो गर्ने भन्दाखेरि मृत्युदण्ड दिने मात्र एउटा थपिदियो भने पुग्छ, कारवाही गर्नु नै पर्दैन। त्यतिले यिनीहरू भागाभाग। त्यसपछि पैसा कहाँ राखेको छ र स्विजरल्यान्डमा राखेको छ भने स्विजरल्यान्ड पुग्छन्, अमेरिकामा राखेको छ भने अमेरिका पुग्छन्, लन्डनमा राखेको छ भने लन्डन पुग्छ। पैसा त यहाँ छँदै छैन यिनीहरूले खाएको पैसाहरू।
हुन त निजी सम्पत्ति नै हो, हदबन्दी त निजी सम्पत्तिमै लाग्ने हो, सरकारीमा लाग्दैन भनेर श्याम बस्नेतजीले फेरि उत्तर प्रत्युत्तर पनि दिनुभएको छ।
होइन, निजी होइन, कम्पनीको सम्पत्ति हो, निजी निजी होइन उनको
यो पतन कम्पनीको होस् कि जस उनको निजीलाई कम्पनीमा परिणत गरे त हो त्यो
होइन। परिणत गरेपछि त कम्पनीको हुन्छ नि त, निजी भन्न पाइन्छ?
त।
निजी भने एउटा हुन्छ,
तर पनि हदबन्दीभन्दा बेसीको जग्गा त उनले अरू प्रयोजनको लागि त प्रयोग गर्न पाएन, प्लटिङ गर्न पाइएन,
अरू प्रयोजनको लागि भने उद्योग पनि गर्न पाइन्न, फेर्न पाइन्न।
फेर्न पाइएन। अनि यो बाबा रामदेवले चाहिँ कसरी पाए त?
भोलि चाहिँ
पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन गरेको थियो, त्यो पनि साँगामा।
अब कारवाही हुन्छ।
हेर्नुहोस् त कस्तो, ए कसरी गर्छन् भनेका यिनीहरू मान्छे, कुन कानुनले पास गराउँछन् कि यिनीहरूले?
अब होइन हो, अब माधव नेपालको पालामा यिनीहरूले गरेका छन् होइन, अब कारवाही हुन्छ नि त। अब यदि भइसक्यो अहिले
यो माधव नेपाल पनि यस्तो धेरैवटा काण्डमा पो मुछ्या पाएँ मैले बिस्तारै बिस्तारै।
धेरै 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 माधव नेपाल एउटा
अलि अलि चाहिँ शालीन होइन, अलि भद्र स्वभावका भ्रष्टाचार, तपाईँले पनि एकचोटि त प्रशंसै गर्नुभएको थियो, भ्रष्टाचार नगरे हो कि भने यिनको करतुत त खुल्दै खुल्दै जान थाल्यो,
मलाई अलिक भद्रै लाग्थ्यो माधव नेपालजी, मैले प्रश्न गरेको छु। अब खुल्लै छ, अब जो करतुत छ करतुत छ,
कोही बाँकी रहेनछन् है।
त्यही कोही छैन बाँकी। त्यही भनेर अघि नै भने नि पाँच छजना मृत्युदण्ड दिने कानुन बन्ने बित्तिकै पाँच छजना मृत्युदण्डमा पर्छन्, बाँकी यिनीहरू सबै भाग्छन्।
कहाँ पर्छन्? जनताको छोरो पर्छन्, जनताको छोरो त्यो हल के भन्छ हलदार खरदार। साँच्चै अस्ति उसले क्या कसले भने, गोकुल बास्कोटाले के भन्नुभयो भने नि संसदमा, बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय, ठुला कुरा गरेर हुन्छ भन्नुभयो कि। त्यो भने कि बुझ्दै बुझिनँ कि मैले,
हो त, मतलब ब्युरोक्राट्स भने होला नि।
बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ गृह मन्त्रालय भन्नुभएको छ कि उहाँले।
त ठिकै हो नि, गृह मन्त्रालय चलाउने पुलिस भने हलदार भइहाल्यो, खरदार भनेको सचिव हो, त्यही भन्न खोज्यो होला उसले।
गृहमन्त्रीले चलाउने त होइन रहेछ त।
किन नचलाउनु, गृहमन्त्री चलाउँछ। उसले बिचरा चाहिँ त्यो 70 करोड खान नपाएर चाहिँ मतलब यसै निस्किनु पऱ्यो हुनाले ब्युरोक्राट्सले चाहिँ मतलब के भने यो मेरो खुलासा गरिदियो मेरो प्लान भनेर चाहिँ त्यो ब्युरोक्राटसँग रिसाएको मात्र हो। 70 करोड खान पाएन नि उसले, गफ मात्र हो, त्यही भएर उफ्रियो होला, हो किन भन्ने
ए त्यही भएर उफ्रिया। होइन, गृहमन्त्रीलाई त अनि हलदारले पनि टेर्दैन भनेपछि त त्यही भन्नु खोज्यो त होला नि।
होइन। गृह मन्त्रीलाई हल्लाले नटेर्ने भन्ने कुरा होइन, होइन मतलब गृह मन्त्रालय भनेको हवलदार नै को उपस्थिति नै गृह मन्त्रालय हुन्छ कि, सिपाहीको उपस्थिति, डिएसपीको उपस्थिति नै गृह मन्त्रालय हो, कुरा त्यो त्यसरी लिइन्छ। सरकारको उपस्थिति को त भने पुलिस हो।
अनि एउटा क्वेसन, अब तपाईँले यत्रो साइन्सै लेख्नुभयो एन्टी करप्टोलोजी होइन, हाम्रो अधिकांश नेताहरू त औँठा छापै छन् हेर्नुहोस्, भनेको एटलिस्ट के भन्छ कानुनमा के लेखा छ कसो लेखा छ यिनीहरूलाई त थाहा हुन्न होइन।
के बोल्न मतलब छैन नि,
यिनीहरू मन्त्री बनेर टक्क दौरा सुरुवाल त नयाँ सिलाइदिइहाल्ला रातारात होइन, दौरा सुरुवाल लाएर जाने हो। भोलिपल्ट साइन गर्नको लागि एउटा कलम पनि किनिदिन्छन् क्या, 550 रुपियाँको कलम हुन्छ अरे, त्यसलाई 17,000सम्मको बिल बनाउँछन् कि त्यो कलमको,
बनाउनु भएन। त्यो त्यतिखेर त उसले मतलब के भनेदेखि पहिलो कलम पाएको जति पनि सिग्नेचर गर्ने छ,
त्यो पहिलो कलम होइन, झन् झन् 17,000सम्मको पनि हुन्छ अरे, हिजो एकजना पत्रकारले नै भन्नुभएको। तर मेरो मनमा आएको क्वेरी चाहिँ के भने नि, यिनीहरूले त केही जाने हुँदैन, अङ्गुठा छाप हुन्छन्, पढ्या छैन होइन, अनि त्यो कानुन सानुन केही थाहा छैन, अनि फाइल भटाभट कुन कुन सदर गर्ने कुन कुन नगर्ने, कहाँबाट खाने कहाँबाट नखाने भन्ने कसरी थाहा हुन्छ कि?
त्यो ब्युरोक्राट्सले चाहिँ नि झुक्क्याउँछ कहिलेकाहीँ मन्त्रीहरूलाई झुक्क्याउनु, त्यही त गोकुलले अघि नै भन्यो नि,
डल्लो पारिन्छ त्यसो ब्युरोक्राट्सले।
कहिलेकाहीँ त्यो डल्लो पारिदिन्छ यिनीहरूलाई धेरै धेरै। त्यसैले त मतलब ब्युरोक्राट्सलाई गाली गर्छन् नि राजनीतिक कार्यकर्ताले। अनि ब्युरोक्राट्सलाई नै हल्लाउने चाहिँ नि मतलब ओली छ, ऊ चाहिँ कसैलाई गाली गर्दैन, किनभने ब्युरोक्राट्सलाई पनि घुमाइरहन्छ, उसले घुमाइरहन्छ।
अनि पटक पटकैहरूलाई त थाहा हुन्छ नि त, मतलब पटक पटक मन्त्रालय गइरहनेलाई त थाहा हुन्छ होइन, खाइरहनेलाई त।
थाहा हुन्छ।
तर पहिलो पटक मन्त्री भएर होइन टाइसुट लाएर चिटिक्क परेर दौरा सुरुवाल लाएर जान्छ नि
होइन, पहिलोचोटि नै झुकाइदिन्छन्। यो चाहिँ नि मेरो पनि अनुभव छ, पहिलोचोटि झुकाइदिन्छन्, यस्तो राम्रोसँग झुकाइदिन्छन् नि।
पहिलोचोटि। अनि मन्त्री हुने बित्तिकै 6 महिना मन्त्री भयो भने काठमाडौँमा एउटा घर र एउटा गाडी चाहिँ कसरी आउँछ सर?
अब त्यो त तपाईँ 6 महिना होइन 24 घन्टा मात्रै मन्त्री हुन पायो भने पनि करोडौँ कमाउन सकिन्छ। एउटै फाइल सिग्नेचर त हो नि, के फरक पर्छ र? 6 महिना किन हुनु पऱ्यो, महिना दिन किन हुनु पऱ्यो? अब ओम्नी काण्डको कुरा गर्नुहोस् न।
होइन, अब 13 दिने गृहमन्त्री
ओम्नी काण्डको चाहिँ पोलिसी मेकिङ गर्दा
होइन, त्यस्तो फाइलहरू सदर गर्दाखेरि अब 24 घन्टेले सदर गर्दा त बदर होला नि त क्षणमै।
कहाँ बदल हुन्छ? सदर भएपछि सदर मन्त्री स्तरीय सदर भएपछि सरकार, नेपाल सरकारको चाहिँ निर्णय हुन्छ, केही लाग्दैन, कसैको लाग्दैन।
मन्त्रीले सदर गरेपछि
मन्त्री भने त नेपाल सरकारको प्रतिनिधि हो नि त।
कलम चल्यो। अहिले सबै गाडी चलेर हिँड्छन्। अब त्यही अनामनगर नजिकै बस्छु म, यो धोबी खोला किनारमा गाडी यसो हेर्छु क्या मन्त्रीका गाडी, अनि छक्क पर्छु। 6 महिने मन्त्रीको पनि गाडी छ, 3 महिने मन्त्रीको पनि गाडी छ, अझ सबैको घर पनि रहेछ काठमाडौँमा। कसरी आयो क्या सर?
अब त्यो त हेर्नुहोस्, वास्तवमा मतलब के भनेदेखि व्यापारीहरूले पनि दिन्छन् कि उपहार पनि दिन्छन्। व्यापारीलाई काम लिनुपर्छ, गाडीको उपहार दिन्छन्।
होइन,
अब दिएको गाडीको उपहार किन नलिने?
व्यापारीले 2 रुपियाँ इन्भेस्ट गर्यो भने कति प्रफिट त त्यहाँबाट निकाल्छ होला
निकाल्छ, निकाल्छ, किन ननिकाल्ने? त्यस कारण उनीहरूलाई मात्रै दोष छैन, व्यापारीको पनि दोष छ होइन, यो भ्रष्टाचार बढाउनेमा।
होइन। तर सिकाउँछ चाहिँ कसले भने कि व्यापारी डाइरेक्ट मन्त्रालयमा आएर बसिरहेको हुन्छ नि उनीहरूलाई।
उनीहरूले सिकाउने हो सबै। जस्तो मतलब अब चिनी अब नेपालमा चाहिँ नि उत्पादन हुन्छ, अब चिनीको कोटा चाहिँ नि तपाईँ फुका गरिदिनुहोस्, म ब्राजिलबाट चिनी मगाउँछु, तपाईँलाई चाहिँ 20 करोड रुपियाँ दिन्छु। उसले केही गर्नु पर्दैन। चिनी अभाव हुने भएको हुनाले दसैँ मुख आयो, दसैँभित्र चिनी आउने गरी मतलब के भने यति टन चिनी ब्राजिलबाट झिकाउने स्वीकृति भएर चाहिँ सिग्नेचर एउटा सानो लेखेर सिग्नेचर गरिदिएपछि त्यसले लाइसेन्स पायो ब्राजिलबाट चिनी झिकाउने। जनताको चाहिँ नि सस्तोसँगले दिने भनेको छ त्यहाँ फेरि दसैँको मुखमा होइन। अब त्यहाँ करोडौँ रुपियाँ जति पनि मतलब के गोलमाल हुन्छ
हुन्छ, हरेक जो निर्णयहरू गर्छन् यिनीहरू जनताको लागि होइन, पैसाको लागि गर्छन्, व्यापारीको लागि गर्छन्।
पैसाको लागि।
अब अस्ति आर्जु राणाजीले नै के भन्नुभयो भने, डाक्टर आर्जु राणाले संसदमै भन्नुभएको छ कि यो बजेट चाहिँ व्यापारीको साँठगाँठमा आएको जस्तो लाग्छ भन्नुभएको छ उहाँले।
ए
हो नै चाहिँ भन्नुभयो नि, तर साँठगाँठको लागि उनीहरूलाई चाहिँ प्रश्रय दिने गरी आएको जस्तो लाग्छ भन्नुभयो।
त उहाँले लागेपछि उहाँले बोल्नु पऱ्यो नि त, योमा चाहिँ व्यापारीको साँठगाँठ छ, किन उहाँ त बोल्ने अधिकार पनि छ उहाँलाई।
अब पहिला सेनिटरी प्याडमा पनि त अनि छुट्दै आयो नि त भने उहाँहरूकै पालामा नि त।
त्यो त उहाँको छोराको चाहिँ इन्डस्ट्री त्यस कारणले
त्यही त, अनि उहाँलाई थाहा हुन्छ नि त। अब उहाँले बोलेको कुरा त अथेन्टिक लिनु परेन हामीले।
त्यो पनि तपाईँको चाहिँ के अरे माओवादीको चाहिँ मन्त्रीलाई मेनिपुलेसन गरेर सम्झाएर बुझाएर आफ्नो काटियो नि त्यतिखेर।
अझ सिसिटिभीको तार पनि काट्यो हामी।
त्यो सबै गराउने को भन्ने आरजी भयो,